सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम जेहि पर कृपा करहि जनु जानी कबिउर जिन रचा भई भानी मोरी सुधारी सो समभाति जासु कृपा नहीं कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। श्री कृष्णचन्द्र भगवान की जय हो। ल अब सुरु गरौँ। यहाँसम्म बुझिसके पछाडि अब हामीले भक्तिले नारदजीको स्तुति गर्नुभएको प्रसङ्गसम्म बुझ्यौँ। समग्रमा प्रसङ्ग कथाहरू यिनै हुन्, यसै गरी अगाडि बढ्दैछन्। अब जाउँ अगाडिको भागवत परिचर्चातिर।
हजुर।
यो महात्म्य सत्रमा छौँ हामी। महात्म्य कथाको द्वितीय अध्याय अब प्रारम्भ गरौँ। प्रथम अध्याय पद्मपुराण अन्तर्गतको महात्म्यमा हामी छौँ। त्यसमा पहिलो खण्डमा सारांश कथा हजुरले अहिले भर्खर पनि भनिसक्नुभयो। त्यसमा भक्ति नारदको समागम, त्यसपछि भक्तिको दुःख निवृत्तिको लागि भक्तिले चाहिँ नारदजीको स्तुति गरेको जगती जयति मायाम यस्य काया धवस्ते आदि गरेका श्लोकहरूले चाहिँ स्तुति गर्नुभएको प्रसङ्ग समेत यहाँ वर्णन गरियो।
हजुर।
अब नारदजी भन्नुहुन्छ द्वितीय अध्यायमा के भन्नु त भन्दा, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्म दुःखं गमिष्यति। हे बाले, हे कन्या, हे कुमारी अथवा हे भक्ति, जे भने पनि तिमी अहो चिन्ता तुरा कथम, यो इम्पोर्टेन्ट छ है। किन चिन्ता गरिरहेकी छौ तिमी?
हजुर।
किनभने तिमी चिन्ता नगर, किनकि श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखम गमिष्यति। कृष्णको चरणलाई चाहिँ सम्झिँदा मात्रै दुःख जान्छ भनेदेखि तिमी किन चिन्ता गरिरहेको छौ? अब अहिले चिन्ता गर्नुपर्ने कारण के छ त तिम्रो? किनकि भगवानको कृष्णको चिन्तन गर, तिम्रो सम्पूर्ण दुःखहरू चाहिँ के हुन्छन्, निवृत्ति हुन्छ। त्यो तिमीले चिन्ता नगर भनिसकेपछि फेरि भन्नुहुन्छ, द्रौपदी च परित्रातेन कौरव कस्मलात् पालिता गोपसुन्दर्या स कृष्ण पापिनो गर। जब द्रौपदीको अत्याचार भएको थियो, द्रौपदीलाई चाहिँ कौरवहरूले चाहिँ अत्याचार गरेका थिए, त्यति बेला पनि त कृष्णले रक्षा गर्नुभएको थियो।
उहुँ।
अनि गोप सुन्दरीहरूसँग पनि सधैँ रहनु भएको थियो। कृष्ण कहिल्यै काहीँ पनि जानु भएको छैन। अहिले पनि कृष्ण चाहिँ हुनुहुन्छ, धराधाममा हुनुहुन्छ, तर हामीले पुकार्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु भएको थियो। तन्तु भक्ति प्रिया तस्य, यहाँ इम्पोर्टेन्ट कुरा, यहाँ यो लाइनको चाहिँ एकदम महत्त्वपूर्ण कुरा के भने तन्तु भक्ति प्रिया तस्य। त्यसमा पनि यदि द्रौपदी जस्ती लाई त भगवानले चाहिँ कल्याण गर्नुभयो, अत्याचारबाट मुक्त गराउनु भयो, गोप गोपी सुन्दरहरू, सुन्दर साथीहरूको, गोप गोपीहरूको चाहिँ सम्पूर्णको भक्त सज्जनहरूको चाहिँ साथमा निवास गर्नुभयो भने तिमी त के हौ भने तिनै परमात्मा प्रभुको चाहिँ तिमी त के हौ, प्रिया हुन्, अत्यन्त मनपर्ने, अत्यन्त नजिकै बस्ने तिमी त त्यस्ती पो हौ त। तिमीले चिन्ता गर्ने हो त? तिमीले त अब चिन्ता गर्नै पर्दैन। अब त्यसमा पनि तिमीले त एकचोटि भगवानलाई दिल से एकचोटि एकदम दिलबाट चाहिँ बोलायो भने भगवान चाहिँ के गरिदिनुहुन्छ भन्दा निचको अत्यन्त निच, याति निचे गृहस्वामी, एकदम निच मानिसको घरमा पनि जानुहुन्छ होइन।
भक्ति माताले बोलाउनु भयो भने
सत्य त्रेता भक्ति माताले चाहिँ एक वचन मात्रै यदि भगवानलाई चाहिँ बोलाउन चाहने हो भने त्यो पतित होस् चाहे निच होस्, त्यो चाहिँ एकदम तुच्छ होस्, प्राणी जस्तो सुकै होस्, उसको घरमा पनि गएर के गर्नुहुन्छ, बस्नुहुन्छ भगवान। कसले बोलाउँदा भन्दा भक्तिले बोलाउँदा। सुनिरहनु भएको छ नि,
भक्ति सुनिरहेको छु।
सुनिराखेको छ नि होइन? हो, भक्तिले बोलाउँदा। अब सत्य त्रेता द्वापरमा तीन युगमा चाहिँ जुन ज्ञान वैराग्य आदि मुक्तिका साधनहरू थियो भने केवल कलियुगमा चाहिँ के छ भन्दाखेरि मोक्ष प्राप्त गर्ने तिमी नै एउटा माध्यम छौ।
सुनिरहेको छु। भक्ति मात्रै को बाटो छ होइन?
माध्यम भक्ति मात्रै माध्यम हो। किनभने यी ज्ञान वैराग्य लिएर चाहिँ भगवानको सेवा गर्नु भनेको अत्यन्तै कठिन कुरा छ अहिले कलियुगमा। किनभने आयु छ थोरै, शास्त्र छ धेरै, ज्ञान गर्ने कहिले कहिले होइन। कलियुगमा मानिसको आयु त एक त थोरै छ, यति छ, त्यसमा पनि अब घर परिवार गृहस्थी धन सम्पत्ति अब नाना थरी भनेर समय बिताउँछन् भनेपछि मोक्ष प्राप्तिको लागि त यिनीहरूको लागि यी ज्ञान वैराग्य गर्ने साधनहरू त यिनीहरूसँग छैनन् पक्कै पनि होइन।
हजुर।
नभइसकेपछि तिमी नै भक्ति एकदम ब्रह्म सायुज्यकारिणी, एकदम ब्रह्म सायुज्य भनेको मोक्ष प्राप्ति गर्ने गराइदिने त तिमी नै छौ। कलौ तु केवल, केवल तिमी मात्रै, फेरि त्यसकारण तिमी चिन्ता नगर भनेर सम्झाउँदै हुनुहुन्छ है। यहाँ महत्त्वपूर्ण कुरा छ, यहाँ भक्ति महारानीलाई सम्झाउँदै हुनुहुन्छ। अनि त्यस पछाडि जुन भगवानको चाहिँ प्रिय तिमी छौ भने तिमीलाई चिन्ता गर्नुपर्ने के छ कारण? जब भगवानको सेवा गर्न तिमी चाहिँ लागि परेकी थियौ, यहाँ प्रसङ्ग कथा बताउनुहुन्छ, अब भक्तिलाई सम्झाउनुहुन्छ। जब पहिला कुनै समयमा भगवानको सेवा गर्दा चाहिँ तिमी एकदम तत्पर भएर सेवा गरिरहेको थियौ, त्यही बेलामा चाहिँ भगवान चाहिँ तिमीदेखि खुसी हुनुभएको थियो।
हजुर।
हो, भगवान चाहिँ अत्यन्तै खुसी हुनुभएको थियो। अङ्गीकृतम त्वया तद्वै प्रसन्नो भूत धरिस्तदा सातो होइन, मुक्तिम दासीम ददौ तुभ्यम, मुक्ति चाहिँ दासीको रूपमा तपाईँलाई दिनुभएको थियो। यहाँ अचम्मको कुरा लिएर हेर्नुहोस्, यहाँ डेन्जर कुरो छ कुरो। भक्तिलाई चाहिँ मुक्ति चाहिँ दासीको रूपमा ल लाउ भनेर दिनुभयो र त्यही सँगै के गरेर दिनुभयो भने ज्ञान वैराग्य का विभव, ज्ञान र वैराग्य नाम गरेका दुईटा छोरा पनि तिमीलाई त्यति बेलै दिनुभएको हो भनेर चाहिँ नारदजीले भक्तिलाई सम्झाउँदै हुनुहुन्छ।
हजुर।
जब तिमी भगवानको सेवामा तत्पर रहेको थियौ, तिम्रो सेवादेखि भगवान प्रसन्न भएर भगवान कृष्ण परमात्मा प्रभु जगतका मालिक स्वयंले भक्ति मुक्तिलाई चाहिँ तिमीलाई दासीको रूपमा खटाइदिनु भएको थियो, सेविकाको रूपमा खटाइदिनु भएको थियो भने अनि दुईटा छोरा ज्ञान र वैराग्य चाहिँ दुईटा चाहिँ छोराको रूपमा चाहिँ तिमीलाई दिनुभएको थियो भने चाहिँ दासीको के अरे भक्तिले चाहिँ भगवानको सेवा गर्दाखेरि भगवानबाट पाएको उपहार रहेछ त्यो ज्ञान र वैराग्य भनेको त, कुनै छोरा भनेको त त्यसरी पाएको रहेछ भन्ने कुरो यहाँ पनि यो ज्ञान र वैराग्यको जन्मकथा पनि हो, यहाँ बुझ्न जरुरी देखिन्छ है। यसरी भइसकेपछि अब तिमीले चाहिँ यसरी गर्दै गर्दाखेरि चाहिँ तिमी त भक्तिलाई पनि आफ्नो अम्लामा नचाउने भयो, तिमी त दासी भइसक्यो, तिमीले त दासी भइसक्यो भक्ति। अब भगवान तिमीले जति बेला बोलाए पनि आउनुहुन्छ भनेदेखि अब चिन्ता तिमीलाई के छ त, अब चिन्ता नगर भनेर चाहिँ सम्झाउँदै हुनुहुन्छ। भइसकेपछि जब सत्य त्रेता द्वापरमा चाहिँ मान्छेहरू चाहिँ के गर्थे भने ज्ञान वैराग्य लिएर चाहिँ मुक्तिको साधन चाहिँ मुक्तिलाई चाहिँ प्राप्त गर्दथे, त्यति बेलासम्म एकदमै राम्रो थियो समय। जब कलियुग लाग्यो या कलौ मुक्तिम क्षयम प्राप्त, कलियुग लाग्यो, अब मान्छे मुक्ति पाउने त कुरा कता हो कता हो सोच्दै सोच्दैनन्, अनि त्यो नसोचिकन ज्ञान र वैराग्य लिँदै लिँदैनन्, मुक्ति मात्रै सोच्छन्, सोचे पनि मुक्ति के हो पनि बुझ्दैनन्। भनिसकेपछि अब ज्ञान र वैराग्य भन्दा इतरको मुक्तिलाई चाहिँ अब के हुन थाल्यो भन्दा कलियुगमा पीडा हुन थाल्यो, ताप हुन थाल्यो, गाह्रो हुन थाल्यो। अब जसरी बुझे पनि हो, यो पाखण्ड रूपले चाहिँ पाखण्डीहरू छन् यहाँ, पाखण्डामय पीडिता हो। यो मुक्ति चाहिँ केले पीडित भइन् भन्दा पाखण्डले पीडित भइन्। भइसकेपछि अनि तिमीले चाहिँ त्यो बेलामै आज्ञा दियौ कि हे मुक्ति जाऊ, तिमी चाहिँ वैकुण्ठमा गएर बस, तिमीलाई मैले जुन बेला बोलाउँछु त्यति बेला आउनु, अघि पछि तिम्रो यहाँ काम छैन, काम छैन, तिमी जाऊ भनेर चाहिँ यसरी भनिदिनु भयो। के अरे भनिदेऊ तिमीले भनेर चाहिँ नारदजी कसलाई सुनाइरहनु भएको छ भन्दा भक्तिको कथा भक्तिलाई नै सुनाइरहनु भएको छ, यहाँ स्मरण गराइरहनु भएको छ सम्झाउनलाई, कि मान्छेलाई सम्झाउनको लागि आफ्नो उसैका कुराहरूलाई चाहिँ उसैका राम्रा कुराहरूलाई चाहिँ वर्णन गरेर सम्झाइदियो भने छिटो सम्झिन्छ भन्ने एउटा नियम पनि यहाँबाट देखिन्छ। यसरी भइसकेपछि जब तिमीले स्मरण मात्रै गर्दछौ भने त्यो भक्ति त तिम्रो हातमा आउँछिन्, मुक्ति करतले स्थिता, तिमीले चाहिँ हातमा आउँछिन् ती मुक्ति। अब ज्ञान र वैराग्यलाई चाहिँ के भयो, सबैले उपेक्षा गर्न थाले, किनभने कलियुगका मानिसको बुद्धि चाहिँ के छ, मन्द बुद्धि, मन्द बुद्धि छन् यिनीहरू, बुद्धिहीन छन्। यिनीहरू चाहिँ के गर्छन् भने खालि पोषण, आफ्नो पोषणमा घर प्रत्येकको उसमा चाहिँ पोषणमा लागि पर्छन्। त्यही भएर यिनीहरूले ज्ञान र वैराग्य चाहिँ लिन जान्दैनन्, ज्ञान गरेर वैराग्य धारण गर्न सक्दैनन्। तसर्थ यिनीहरू चाहिँ के भए, त्यसकारण भक्तिलाई तिमीले वैकुण्ठमा पठाइदेऊ, अनि ज्ञान र वैराग्यलाई चाहिँ तिमीले के गर्यौ भन्दा आफ्नै छोरा हुन् भनेर माया गरेर राखिरह्यौ। यिनलाई पनि पठाइदिएको भए त तिमीलाई अहिले दुःख हुने थिएन यो। यिनलाई तिमीले के गर्यौ भन्दा आफ्नो छोरा सन्तान कसले पठाउन चाहन्छ होइन, सन्तानलाई कसले छोड्न सक्छ भन्दा अब तिमीले चाहिँ यदि छोड्न नसकेको कारण चाहिँ के गर्यौ भन्दा यिनलाई चाहिँ आफ्नै घरमा राख्यौ,
पोषण गरे, पालन पोषण गरेर राख्यो।
आफैले पोषण गर्यो। त्यही कारणले कलियुगमा चाहिँ अब मान्छेले के गर्ने भने घरमा यो लिन छोडे हो, यो लिन छोडिसके पछाडि अनि के भयो भन्दा यो नलिएका कारण चाहिँ यिनीहरू चाहिँ वृद्ध भयो भनौँ न, अब यिनीहरू चाहिँ बुढा भयो, यिनीहरूलाई कसैले लिन सकेन हो, त्यसैले यस्तो भएको। अब यिनीहरूलाई त म केही उद्यम गरेर यिनीहरूलाई जगाउने प्रयास गर्छु, यिनीहरूलाई चाहिँ घर घरमा चाहिँ यो ज्ञान र वैराग्यलाई चाहिँ स्थापित गर्ने प्रयास गर्छु, तिमी चाहिँ चिन्ता नगर भनेर कलीमा चाहिँ यिनीहरूलाई भए पनि स्थापित गर्नलाई, यिनीहरूलाई जगाउनलाई म प्रयत्न गर्छु भनेर चाहिँ यहाँ सम्झाउँछ।
हस् हस्।
यसरी चाहिँ अब म त्यसको लागि चाहिँ म प्रयत्न गर्छु, प्रत्येकको घर घरमा सबैको उसमा चाहिँ गृह गृह जने जने यसलाई चाहिँ स्थापना गर्ने प्रयत्न गर्छु, तिमी चाहिँ चिन्ता नगर भनेर चाहिँ भनिसकेपछि अब यहाँ सम्झाउँदै हुनुहुन्छ यसै प्रकारले कलियुगमा चाहिँ मानिसले जुन मानिसहरू पापी पनि छन् र केही हदसम्म धर्मात्मा पनि छन्, ती पापीहरूको चाहिँ पापलाई नाश गरेर तिनीहरूलाई निर्भय भएर कृष्णका धाममा चाहिँ प्राप्त गराउनु उपाय गर्दछु। यी ज्ञान र वैराग्यलाई जसरी भए पनि उठाउनुपर्छ, यिनलाई चाहिँ प्रयत्न गर्दछु। तिमी चिन्ता नगर, जुन भगवानको चाहिँ स्मरणले मात्रै पनि सम्पूर्ण पातकहरू नाश हुन्छन् भने ती भगवानको स्मरण गर, ती भगवानको चाहिँ तिमी भगवानको प्रिय दासी छौ र ती भगवानको सेवा गर भनेर चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। नपो वीर न न ज्ञानेन कर्मणा तप अध्ययन ज्ञान आदि कर्म चाहिँ गरेर चाहिँ भगवान के गर्नुहुन्छ, बसमा नहुने भगवान जुन तप गर्दाखेरि वेद अध्ययनद्वारा ज्ञानद्वारा चाहिँ भगवानलाई बस हुन कति कठिन हुन्छ भने त्यसमै केवल भक्तिको चाहिँ भक्ति गर्यो भने
दाजु काटिएर आयो, काटिएर आयो, आवाज काटिएर आइरहेछ, आवाज घ्यार घ्यार गरेर आइरह।
हजुर ए जुन वेद अध्ययनले, तपस्याले, जुन ज्ञानले आदि कर्महरूद्वारा चाहिँ जुन भगवानलाई चाहिँ वशीभूत गर्न सकिँदैन, जुन भगवानको लाई चाहिँ पाउन सकिँदैन, ती भगवानलाई पाउनलाई, ती भगवानलाई वशीभूत गर्नलाई तिमी नै मात्र एउटा कारण हो। भक्ति गर्यो भने तुरुन्तै भगवान वशीभूत भइहाल्नुहुन्छ, किनभने भगवानको त प्रिया हौ तिमी। अब यहाँ हेर्नुहोस्, भगवान पुरुषलाई पुकार्नलाई स्त्रीको सेवा गर्नुपर्छ। घरमा केही काम बनाउनु भयो भने पऱ्यो भने पहिला माताजीलाई भन्यो भने चाहिँ छिटो काम हुन्छ भन्ने सूत्र हो कि।
हो त्यो।
भक्तिलाई बोलाएपछि भगवान त तुरुन्तै आइहाल्ने, किनभने भक्ति चाहिँ भगवानको प्रिया हुनुहुन्छ, दासी हुनुहुन्छ, होइन। कलौ भक्ति रे कलौ भक्ति रे भक्त्या कृष्ण पुरस्थिर। हेर्नु, कलियुगमा चाहिँ केवल भक्ति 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 नै केवल सार छ, किनभने असली ज्ञान दिने गुरु पनि पाउन अभाव छ, धेरै कठिन छ, असली ऊ पनि कठिन छ। यस्ता कारणले यहाँ भन्न खोजिएको केवल भक्तिले मात्रै कृष्ण प्राप्ति हुन सक्दछ, कृष्णलाई चाहिँ वशीभूत गर्न सकिन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। यसरी बताउँदै जाने क्रममा अब जसले चाहिँ भक्तिलाई चाहिँ द्रोह गर्छ, जसले चाहिँ भक्तिलाई चाहिँ मान्दैन र भक्ति होइन, भक्ति चाहिँ केही पनि होइन भनेर बिना भक्तिको चाहिँ यदि भगवानको सेवा गर्न थाल्छ भने त्यसले चाहिँ के गर्छ, दुःखमा पर्न, केवल दुःख मात्रै पाउँछ, त्यसले चाहिँ केही पनि पाउनेवाला छैन। जब एक समयमा पहिला पूर्वको समयमा एकचोटि सम्झाउनुहुन्छ, जब दुर्वासा ऋषिले चाहिँ भक्तिको चाहिँ तिरस्कार गरे जस्तो त्यो हाम्रो लागि है, दुर्वासा ऋषि अब स्वयं ऋषि हुनुहुन्थ्यो, उहाँले किन गर्नुहुन्थ्यो होला र पक्कै पनि, तर हाम्रो लागि तिरस्कार गरेको जस्तो देखाइदिनु भयो, हामीलाई सचेत बनाउनको लागि उहाँले चाहिँ के गरिदिनु भयो, तिरस्कार। जब दुर्वासा ऋषिले चाहिँ तिरस्कार गरेका कारणले चाहिँ के गर्नु पर्यो, उहाँलाई चाहिँ बहुत कष्ट चाहिँ झेल्नु परेको थियो। त्यो प्रसङ्ग पछाडि भागवतमै आउँछ, हामी त्यसलाई पनि पुनः पछिका दिनहरूमा श्रवण गर्ने नै छौँ है। यहाँ छोटकरीमा बताइदिन चाहिँ के खोज्यो भने दुर्वासा ऋषिले पनि एकचोटि भक्तिको अपमान गरेका कारण, तिरस्कार गरेका कारण उनले चाहिँ दुःख पाउनु पर्यो भन्ने कुरा चाहिँ बताउनु खोजेको है। दुर्वासा दुःखमा भन्दा पुरा भक्त विनिन्दक भनेर चाहिँ यहाँ बताइदियो है। त्यसै गरी व्रत, तीर्थ, योग, यज्ञ, ज्ञानचर्या आदिले चाहिँ साधनाले जुन फल प्राप्ति हुनलाई चाहिँ कठिन लामो लामो समय लाग्छ अथवा यी कुराहरू चाहिँ कठिन हुन्छ, यो कलियुगमा चाहिँ आवश्यकता छैन। त्यो कुरा चाहिँ केले पुरा गरिदिन्छ भन्दा केवल तिमी नै त्यो भक्ति रूपीले भक्तिले नै मुक्ति दिन सामर्थ्य छौ भनेर चाहिँ बताइदिनु भयो। यहाँसम्म आउँदा 21 श्लोकसम्म आयो।
हजुर
ल अब पुनः अब यहाँ के भन्नुहुन्छ भन्दा सुतजी भन्नुहुन्छ, यसरी नारदजीले चाहिँ भक्तिको महात्म्य सुनाइसकेपछि भक्ति भन्न थालिन्, भक्तिलाई चाहिँ भक्तिको बारेमा भन्ने कुरा सम्झाउन थालिसकेपछि भक्ति पनि अत्यन्त प्रसन्न भयो भने अहो नारद धन्योसी प्रतिष्ठित मयि निश्चला, मलाई चाहिँ एकदम उ गरिदिनु भयो, मेरो चाहिँ मन निश्चल भयो एकदम, म हजुरको चाहिँ धन्य धन्य छु, म हजुरको हृदयमा सदा निवास गर्नेछु प्रभु, म हजुरलाई छोडेर कतै जाने छैन। यहाँ के ठिक छ, यो प्रविधिलाई प्रयोग गर्न मात्रै खोजा हो, प्रविधिको सदुपयोग गरौँ। अहिले लकडाउनमा घरमै घरमै बसेर भए पनि चर्चा परिचर्चाहरू गरौँ भन्ने हाम्रो ध्येय हो होइन। ठिक छ, यसलाई प्रयास गरौँ, केही छैन।
हजुर
यसरी भनिसकेपछि म हजुरको भक्तिले भन्दैछु, म हजुरको हृदयमा कमलमा सधैँ निवास गर्नेछु, हजुरलाई सधैँ भक्ति प्रदान गर्नेछु। भक्ति नारदजीको हृदय कमलमा भक्ति बस्नु भन्नुको मतलब नारदजीमा चाहिँ मलाई चाहिँ के भयो, भक्तिको चाहिँ कुनै पनि कमी नहुनु, भक्ति चाहिँ उनकै हृदयमा बसिसकेपछि हाम्रो हृदयमा नि भक्ति बस्दिनु भयो भनेदेखि हामीलाई चाहिँ भगवानको भक्ति गर्न चाहिँ कुनै कमी हुँदैन भन्नु खोजेको है। त्यसरी बुझ्नुपर्छ हृदय कमलमा बस्ने भन्नाले। अब चिन्ता त के भयो भन्दा यो त कुरा बुझेँ मैले, सारा कुरा बुझेँ, अब समस्या त जस्ताको तस्तै, जति जति कुरो गरे पनि समस्या त जस्ता तस्तै छ, उठाउनु पर्ने मेरा छोराहरू उठेका छैनन्, तपाईँले यी कुराहरू भनेर उठ्ने पनि भएनन्, अब समस्या भयो, टेन्सन भयो मलाई भनिसकेपछि अब योलाई चाहिँ जसरी हुन्छ छिटो चाहिँ बिदा दिनुभयो यी छोराहरूलाई चाहिँ भनेर चाहिँ भक्तिले भनिसकेपछि सुतजी भन्नुहुन्छ यहाँ तस्य वच समाकर्ण्य कारुण्यम नारदोगतः भनेर चाहिँ भन्नुहुन्छ। तिनको भक्तिको वचन सुनिसकेपछि नारदजीमा करुणता भयो। नारदजीले करुणपूर्वक भन्नुभयो तिमी चाहिँ चिन्ता नगर, म यिनीहरूलाई चाहिँ जगाउँछु एकदम छिटै भनेर चाहिँ कानमा गएर चाहिँ भन्न थाल्नुभयो। हे नारद, हे के अरे सरी नारदजीले चाहिँ भन्न थाल्नुभयो हे ज्ञान हे वैराग्य भनेर बोलाउन थाल्नुभयो। मुखम संयोजक करणान्ते, कानकै छेउमा गएर टाढाबाट पनि होइन, शब्द मुच्चै एकदम उच्च स्वरले बोलाउनु भयो, हे ज्ञान हे वैराग्य भनेर चाहिँ कानमा चाहिँ जगजगाउन थाल्नुभयो एकदम ठुलो ठुलो स्वरले।
ज्ञान
ज्ञानम प्रबुद्धताम शीघ्रम हे वैराग्यम प्रबुद्धता, एकदम ठुलो ठुलो स्वरले बोलाउन थाल्नुभयो। तर उठ्नेवाला छैनन्, जस्ताको तस्तै जिउको त्यौँ भन्ने नेपाली उखान छ, त्यस्तै जिउको त्यौँ, उनीहरू उठ्नेवाला छैनन्। अब फेरि के गर्नुभयो, ए ल यसरी बोलाउँदा त उठेनन्, पहु एकैछिन यिनलाई म उठाउन त प्रयत्न गरि नै हाल्छु भनेर चाहिँ फेरि के गर्न थाल्नुभयो, वेद वेदान्त घोषैश्च गीता पाठैर मुहुर्मुहुर, महत्त्वपूर्ण कुरा यहाँ छन्। वेद वेदान्त पढ्न थाल्नुभयो, गीता पाठ गर्न थाल्नुभयो, तर एकचोटि होइन, मुहुर मुहुर बारम्बार गरिरहनुभयो, निरन्तर गरिरहनुभयो, वेद ध्वनि गर्नुभयो, वेदान्त घोष गर्नुभयो, बार बार गीता पढाउनु भयो। अह उनीहरू चाहिँ उठ्नेवाला छैनन्, सुत्या सुत्दै छन्। हो ती दुइटै भाइ चाहिँ वेद पाठ सुनाउन्जेल गीता पाठ सुनाउन्जेल यस्तो आँखा उघार्छन्, उठ्लान् उठ्लान् भने ल उठे है भन्नु च्याट्ट छोड्ने बित्तिकै फेरि ढुकढुक्कै। हेर्नुहोस् है कुरो गाह्रो छ यहाँ।
गाह्रो छ।
अनि यस्तो प्रकारले चाहिँ एकदमै टेन्सन भयो नारदजीलाई। नारदजी अब के चाहिँ गर्ने भनेर चाहिँ गर्न थाल्नुभयो, पुरा प्रयत्न गर्न थाल्नुभयो। यिनीहरू चाहिँ भोक प्यासले चाहिँ दुर्बल भएर सुतिरहेका जस्ता भएका नारदजी पनि चिन्तामा पर्नुभयो, ओहो केले चाहिँ भयो त यस्तो, वेद पाठले पनि नउठ्ने, गीता पाठले पनि नउठ्ने, वेदान्त घोष वेदान्त पढ्दा पनि नउठ्ने भनिसकेपछि ओहो चिन्ता पो भयो नारदजीलाई, बहुत टेन्सन भयो, नारदजीको माथा खराब भयो। अब यिनीहरू कसरी वृद्ध भए त, यिनीहरूलाई कसरी उठाउन सकिन्छ भनेर मैले चाहिँ के गर्न थालेँ, भगवानको स्मरण गर्न थालेँ। मैले भगवान गोविन्दम स्मरयामास, मैले चाहिँ भगवानको स्मरण गर्न थालेँ। त्यही बेलामा अब त्यो यी काम माथिका कामहरू गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ उठ्ने कुनै छाटकाट नलागिसकेपछि मैले त्यही बेलामा भगवान गोविन्दको स्मरण गरेर चाहिँ सोच्दै थिएँ, म सोच्दै थिएँ। अचानक के भयो भन्दा व्योमवाणी भनेको आकाशवाणी भयो। आकाशवाणी भयो अनि व्योमवाणीले के भन्यो त भन्दा उद्यम सफलतेयम भविष्यति न संशय। तपाईँको जुन उद्यम छ, तपाईँको जुन प्रयास छ त्यो सफल चाहिँ हुन्छ, निसन्देह सफल हुन्छ, त्यसमा तपाईँले दुविधा मान्नै पर्दैन। तर के गर्नु पर्यो भने तपाईँले सत्कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस् भनेर भनिसकेपछि अनि सत्कर्म कहाँ मिल्छ भन्दाखेरि फेरि त्यही आकाशवाणीले भनिदियो सन्त शिरोमणि, सन्तहरूको चरणमा, सुरर्षे भनेको ऋषिहरूको चरणमा, ज्ञानीहरूको चरणमा गएर चाहिँ उहाँहरूको चाहिँ उहाँहरूलाई प्रश्न गर्नुभयो भने सत्कर्म के हो भनिदिन्छन्। भनिसकेपछि नारदजीले विचार गर्नुभयो, ल ठिक छ, यसो विचार गर्नुभयो, सत्कर्म गर्दाखेरि उठ्छन् त्यो त ठिक छ, सत्कर्म के हो मलाई थाहा छैन। त्यसमा पनि अर्को चिन्ता के भयो भने कहाँ गएर सोध्ने भन्दा नि सन्तहरूकोमा भनेर चाहिँ भनिदिनु भयो। यो सन्त कहाँ गएर सोध भने भने त म डाइरेक्ट त्यहाँ जान्थेँ, काम कुरो तमाम भइदिइहाल्थ्यो। अथवा सत्कर्म भनेर यो हो भन्ने भए पनि म त्यही काम गर्थेँ, काम कुरो तमाम भइहाल्थ्यो।
हो त।
आकाशवाणीले चाहिँ मलाई के गरिदियो भने दुविधामा पारिदियो, झन् धेरै दुविधामा पारिदियो। एक त यी दुइटा नउठेको टेन्सन माथा खराब मलाई भइरहेको थियो, त्यहाँमाथि आकाशवाणीले के भनिदियो भने यो दुविधाजनक कुराहरू चाहिँ मलाई बताइदियो, जुन चाहिँ ज्ञान वैराग्यलाई उठाउनको लागि मैले प्रयत्न गरिरहेको थिएँ।
पार्थ्यो।
एक त सत्कर्म गर भन्ने कुरो भयो, दोस्रो के भयो भन्दा त्यो सत्कर्म चाहिँ सन्तलाई गएर सोध्नु भन्यो। अब कस्तो तनाव छ, अब सत्कर्म पहिला के गर्ने भन्ने कुरो त थाहा नै छैन, त्यसैको लागि बुझ्नु पऱ्यो, जाउँ कहाँ जाउँ, को सन्तलाई गएर सोधौँ त। अब ल ठिक छ, रोग लागेछ यो डक्टरलाई गएर चेक गरा भने पो रोग ठ्याक्कै जाने, डक्टरलाई भेट्ने, चेक गराउने, औषधि खाने, टाइट भएर।
सोधौँ।
अब कहिले सन्त खोज्नु मैले, कहिले सत्कर्म मैले बुझ्नु, अनि कहिले यिनीहरूलाई उठाउनु, अब त मेरो टेन्सनै हुने भयो भने चाहिँ नारदजी यो विचार गरिरहनु भएको थियो। यो चाहिँ आकाशवाणीको चाहिँ गोप्यत्वेन निरूपितम, गोप्य बात आकाशवाणीले बताएको यो कुरा सुनिसकेपछि मेरो चाहिँ के भयो, झन् काम चाहिँ अब सन्त खोज्ने भयो। सन्त खोज्नलाई चाहिँ म हिँड्न थालेँ। अब आकाशवाणीले चाहिँ त्यही आइडी कुरा गरिदियो, आकाशवाणीले चाहिँ दुविधाजनक कुरा गरिदियो। त्यस पछाडि म हिँड्न थालेँ। हिँड्दै जाँदाखेरि म गइसकेपछि अब यहाँ सुतजी शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, यसरी गइसकेपछि यहाँ छोटोमा कथा म भन्दैछु, श्लोकको अर्थ गर्न थालिएन।
हजुर।
गइसकेपछि यसरी अगाडि बढ्दै जाँदाखेरि के भयो त भन्दा जब नारदजी चाहिँ यो प्रश्न लिएर चाहिँ जब ती सन्तहरूको जब ऋषिहरूको अगाडिमा पुग्नुहुन्थ्यो, अनि समस्या चाहिँ त्यहाँ ऋषिहरूमा चाहिँ भयो। हेर्नु है, जब नारदजी गएर भन्न थाल्नुहुन्थ्यो अनि ऋषिहरू सोच्थे, अरे वेद पाठ गर्दा नउठेका, वेदान्त पढ्दा नउठेका, गीता पाठ गर्दा बारम्बार गर्दाखेरि चाहिँ नउठेका यिनीहरूलाई चाहिँ अब सत्कर्म भने के बताउने त, अब शान्तिनो रोग लागेको भए पो यो ल दबाई खा भनेर बताउने भन्ने कुरो हुन्थ्यो। अब ऋषिहरूले के गर्न थाले भने नारदजी आएको थाहा पाउने बित्तिकै मौन व्रत बसिदिन थाले। हेर्नुहोस्, अब उत्तर छैन अनि गर्नु के, अब
के गर्ने हो त?
तनाव भयो नि त। अब कोही चाहिँ यसो होइन मेरो चाहिँ समय छ, म व्यस्त छु के भनेर टाल्न थाले। हेर्नुहोस् यहाँ है, कोही चाहिँ के गर्न थाले, चुप मौन व्रत बस्न थाले। कोही चाहिँ होइन हजुरको अगाडि त हाम्रो केही लाग्दैन भनेर उल्टो शरण पर्न थाले। हेर्नु है। अनि अब यस्तो हो के, यहाँ सानतिनो मान्छेले जस्तो साधारण मान्छेले डाक्टर कहाँ गएर मेरो टाउको दुख्यो मलाई चाहिँ औषधि दिनुहोस् भनेर सोद्धा पो डाक्टरले ल यो खा भनेर दिन्छ। डाक्टर खुदै मलाई टाउको दुख्यो म औषधि के खाने भनेर चाहिँ अरू डाक्टरलाई सोध्न गयो भने डाक्टरलाई के भनेर औषधि दिने? अब खुद आफू विशिष्ट डाक्टर छ, विशिष्ट डाक्टर नारदजी सानतिनो व्यक्ति त होइन, उनलाई ज्ञानको त कमी छैन, विशिष्ट कुरा छ उनलाई।
अनि?
भनिसकेपछि नारदजी आफै सोध्न आइसकेपछि ती सानातिना डाक्टरहरूको त के हुने भयो, माथा खराब हुने नि भइगयो विशिष्ट डाक्टर आइसकेपछि। अनि त्यही भएर चाहिँ उनीहरूले बाँच्नको लागि चाहिँ के गर्न थाले, कोही चाहिँ यताउति लुक्न थाले, कोही भाग्न थाले, कोही मौन व्रत बस्न थाले, कोही शरणमा पर्न थाले, कोही के के गर्न थाले। हाहाकार मच्यो त्यहाँ त्रिलोकमा चाहिँ त्यसको उपाय पत्ता लाग्न सकेन।
सकेन।
अब शान्तिनु डाक्टरलाई ठुलो एउटा विशिष्ट डाक्टरले अब यस्तो सोध्न थालिसकेपछि अनि चाहिँ के उत्तर दिने त? अब त्यहाँ पनि फेरि हेर्नु, केही उद्यम परिश्रम नगरिकन सोधेको भए नि ल गीता पाठ गर भनिदिन्थ्यो होला कसैले, वेदान्त पढ भनिदिन्थ्यो होला। अब यहाँ चाहिँ के गरिसकेको छ, हेर कानाफुसी गर्न थाले। यहाँ वेद वेदान्त पनि पढाइसके, त्यो पनि नारदजीले पढाएको, सानोतिनो कुरो होइन, नारदजीले भन्ने गीता पाठ पनि टन्नै गया गरेछ। अब यो नोदतिष्ठ त्रिकम यदा, नोदतिष्ठ त्रिकम यदा, भक्तिको चाहिँ छोराहरू जुन ज्ञान र वैराग्य छन् ती उठ्ने त छाटकाटै छैन होइन। त्यसमा पनि प्रश्न गर्न को आइरहेछ भने स्वयं योगिना नारदिदापि, स्वयं आफै योगी आफै सन्त पुरुष हुनुहुन्छ नारदजी, अनि उहाँ चाहिँ प्रश्न सोध्न आइरहनु भएको छ अब सत्कर्म के हो भनेर चाहिँ भनिसकेपछि अब नारदजीले चाहिँ यो देखिसकेपछि घुम्दै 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 जाँदाखेरि सबै ऋषिहरूको चाहिँ यो ताल छ, अब केही छैन भनेर चाहिँ म चिन्ता भएर चाहिँ आएर कहाँ बसेँ भन्दा बदरिका भनौँ। ए ततश्चिन्ता तुरासोथ बदरी वनमागत। अब चाहिँ यहाँ आएर अगाडिको प्रसङ्गसँग जोडिन आइपुग्यो है। अब प्रथम अध्यायको प्रसङ्गसँग कहाँ आएर जोडिन आँट्यो भन्दा अब म बदरीका आश्रममा आइपुगेर चाहिँ चिन्ता भएर यही कारणले चाहिँ बसिरहेको थिएँ। त्यही बिचमा चाहिँ अब के गरेँ मैले, हजुरहरूलाई आउँदै गरेँ देखेँ र हजुरसँग मेरो वार्तालाप भयो, यहाँसम्मको कथा सुनाएँ। ल हेर्नुहोस्, यहाँ समस्या के हो भन्दाखेरि यो प्रसङ्ग आएर अगाडि आएर बल्ल जोडियो
हजुर।
होइन। नारदजीले यही कुरा चाहिँ के गरेर सुनाउनु भएको रहेछ भन्दा शौनकादि के अरे सरी शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले सुनाउनु भयो नि जुन प्रसङ्ग, त्यो चाहिँ भएको घटना कसको भन्दा नारदजीको आफ्नै घटना कसलाई सुनाइरहनु भएको छ भन्दा सनकादि चार कुमारलाई सुनाइरहनु भएको प्रसङ्गमा म चाहिँ यसरी घुम्दै घुम्दै यस्तो यस्तो चिन्ता पर्यो, भक्तिलाई भेटेँ, यस्तो यस्तो आदि समस्या भयो, भइसकेपछि उनीहरूलाई उद्यम परिश्रम पनि धेरै गरेँ मैले, धेरै गर्दा पनि केही सिप लागेन, आकाशवाणी भयो, आकाशवाणीले मलाई झन् टेन्सनमा डाल्थ्यो कि मैले चाहिँ टेन्सनमा परेँ कि सत्कर्म गर भने सत्कर्म के हो थाहा छैन, अनि फेरि सत्कर्म गर्न सन्तलाई गएर सोधा भने म सन्तको खोजी गर्दा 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 थाकेर आजित भएर यो बद्रिका आश्रममा आएर चिन्ता गरेर बसेको थिएँ।
हजुर। सत्कर्म गर्नु,
त्यही बेलामा चाहिँ हजुरहरू आएर मलाई यो प्रश्न सोध्नुभयो, अब हजुरहरू नै बताउनुहोस्। अब यहाँ नारदजी भन्नुहुन्छ, नारद उवाच इदानीं भूर्भाग्येन भवद्भिर्सङ्गमो भवत्। हेर्नुहोस्, सत्सङ्ग चाहिँ तब मात्रै प्राप्त हुन्छ जन्म जन्मको भाग्य उदय भएपछि। हेर्नु, भक्तिलाई नारदको सङ्गम पनि त्यति बेला मात्रै प्राप्त भयो, भक्तिको चाहिँ उत्कृष्ट चाहिँ पुण्य जन्म प्राप्त भइसकेपछि। यहाँ नारदजीलाई पनि महात्मा ती सनकादि चार कुमारको भेट भएको छ। हजुरहरू देख्दाखेरि के गर्नु, के कस्तो हुनुहुन्छ भन्दा योगी हुनुहुन्छ, त्यसमा पनि कुमार नै हुनुहुन्छ, वृद्ध पनि होइन, कुमारै भर्खर एकदम एकदम योगी एकदम चाहिँ के हुन्छ बालकै हुन्छ कि कुमार बालक, कुमारा ब्रुवताम शीघ्रम, हजुरहरू चाहिँ यो हुनुहुन्छ। अब मलाई के गर्नुहोस् भन्दा हजुरले नै यो सत्सङ्ग के अरे सरी के आएको थियो प्रसङ्ग, सत्कर्म भनेको के हो त्यो मलाई बताइदिनुहोस् र यी ज्ञान र वैराग्य कसरी उठ्छन् यो कुरा बताइदिनुहोस्, किनभने हजुरहरू चाहिँ सदा वैकुण्ठमा निवास गर्नुहुन्छ, उहाँको स्तुति गर्दै हुनुहुन्छ।
सत्कर्म, सत्कर्म गर्नु,
अब कसको भन्दा सनकादि चार कुमारको, कसले? नारदजीले। हजुरहरू चाहिँ सधैँ पञ्चहायन संयुक्ता, हेर्नुहोस् 5 वर्षका मात्रै देखिने सधैँ, तपाईँहरू सधैँ 5 वर्ष रहेन नि। अनि त्यसमा पनि के गर्ने भन्दा तपाईँ सधैँ निरन्तर कहाँ जाने, वैकुण्ठमा गएर बस्ने हजुरहरू वैकुण्ठमा चाहिँ।
हरिको कीर्तन गर्ने, हरिको कीर्तन गर्ने
अनि हरिको कीर्तन गर्न चाहिँ सधैँ के गर्ने, तत्पर रहने, हरि कीर्तन तत्पर, सधैँ हरिको कीर्तन गर्न पाए पनि हुन्थ्यो नि बाबा, हरिको कीर्तन गर्न चाहे मात्रै पाए पनि हुन्थ्यो।
तत्पर
अनि भगवत लीला अमृत रस साधना, भगवानको भगवत लीला चाहिँ अमृत रसास्वादन गर्न चाहिँ के गर्ने, उन्मत्त रहने भनेको केवल भगवानको परिचर्चा, भगवानको कथा सुन्नमा मात्रै उद्यत रहने, तत्पर रहने, हरिशरणम मात्रै भन्ने, हरिशरणम केवलम, हरिशरणम मात्रै जीवनम, हरिशरण मात्रै भन्ने, हरिको शरणमा मात्रै मन लगाउने, चित्त लगाउने, जसलाई माया आदिले केहीले छोएन, जसलाई कालले छुन सकेन, काल पनि के गर्यो तपाईँको चरणमा आएर बस्यो। त्यस्ता तपाईँ भगवान विष्णुका द्वारपाल जय र विजयलाई तुरुन्त पृथ्वीमा पठाइदिएर चाहिँ त्यो उनीहरूको पनि कल्याण गरिदिने हजुर चाहिँ धन्य हुनुहुन्छ। हजुरको दर्शनले मात्रै आज म के भएँ, अहो भाग्यस्य योगिन, मेरो चाहिँ भाग्य भाग्य, मेरो चाहिँ बहुजन्मको भाग्यले चाहिँ मेरो हजुरले चाहिँ योगले चाहिँ यो बहु भाग्यको चाहिँ बहुजन्मको भाग्यको चाहिँ सञ्चित कर्मले चाहिँ मैले आज के गरेँ, हजुरहरूको दर्शन पाएँ। अब चाहिँ मेरो अनुग्रह गरिदिनुहोस्।
हजुरलाई भेट गर्न पाएँ।
मेरो अनुग्रह मतलब ती ज्ञान र वैराग्यको अनुग्रह गरिदिनुहोस्। हजुरले चाहिँ के गरिदिनुहोस् भन्दा ती ज्ञान र वैराग्यलाई बचाउने, उठाउने ती सत्कर्म के हुन्, जसले चाहिँ ती ज्ञान वैराग्य तरुणा हुन् अनि ज्ञान वैराग्य उठुन्, यो कर्म बताइदिनुहोस्। आकाशवाणीले बताएको सत्कर्म के हो त्यो मलाई बताइदिनुहोस्, किनभने यो बताउनको लागि अर्को अब सन्त म कहीँ खोज्ने सामर्थ्यवान पनि छैन, म थाकिसकेको छु, म चिन्तित छु र हजुरहरूभन्दा बाहेक अर्को यो बताउन सक्ने योग्य पुरुष पनि मैले भेट्दिनँ भनेर चाहिँ उहाँ कुमारहरूको चाहिँ स्तुति गर्नुभयो यी नारदजीले। यसरी भनिसकेपछि कुमारा उचु, कुमारहरू भन्नुहुन्छ मा चिन्ताम कुरु देवर्षि हास्य चित्तम ए चित्ते स्वभाव।
हजुर।
अरे यार कुमार नारदजी तपाईँ के को चिन्ता परिरहनु भएको छ, यदि सजिलो कुरो छ, हर्षे चित्तम स्वभाव, एकदम खुसी हुनुहोस्, के टेन्सन दूर भइसक्यो, अब सकियो। हेर्नुहोस् है, अब आफूलाई परेको छ यत्रो पीडा, अब छेउको मान्छेले भनिदिन्छ खुसी हुनुहोस् भन्छ, अब कहाँबाट हुन्छ खुसी?
हो, हो त।
हेर्नु है, कुमारहरू भन्दै हुनुहुन्छ खुसी हुनुहोस्, तपाईँको चिन्ता चाहिँ चिन्तै होइन, तपाईँको चिन्ता त त्यो त अघि नै समाप्त भइसक्नुभयो। तपाईँ नारदजी तपाईँ धन्य हुनुहुन्छ, तपाईँ किन भन्दा विरक्त शिरोमणि, विरक्तानाम शिरोमणि, विरक्तहरूको चाहिँ वैराग्यको चाहिँ शिरोमणि, वैराग्यको चाहिँ अग्रगण्य हुनुहुन्छ। भगवान कृष्णको सदा भक्ति गर्ने, भगवान कृष्णको चाहिँ एकदम परम भक्त हुनुहुन्छ, दास हुनुहुन्छ, एकदम हुनुहुन्छ। हजुर नारदजीको कुरा गर्दै हुनुहुन्छ यहाँ। अनि तपाईँको दर्शन मात्रले पनि मान्छेहरूको चाहिँ पाप नाश हुन्छ, तपाईँ चाहिँ त्यस्ता हुनुहुन्छ।
हजुर हो।
भगवानको चाहिँ भक्ति चाहिँ सर्वत्र स्थापित गर्न चाहिँ हजुर भ्रमण गरिरहनुहुन्छ, हजुर सर्वत्र डुलिरहनुहुन्छ। अनि भगवान कृष्णकै भक्तिलाई चाहिँ स्थापना गर्न चाहिँ यो धराधाममा चाहिँ प्रकट पनि हुनुहुन्छ। स्वर्ग आदि मर्त्य पाताल आदि सर्वत्र भ्रमण गर्नुहुन्छ, सबैतिर हिँड्ने, केवल हरिनाम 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 सङ्कीर्तन गर्ने त्यस्ता व्यक्तिलाई यो आकाशवाणीले के सत्कर्म गर्नु भनेको त तपाईँले गरिरहनु भएको कर्म छ, तपाईँ चिन्ता गर्नै पर्दैन। सत्कर्म भनेको यो हो, म बताइदिइहाल्छु। हे नारदजी सुन्नुहोस्, द्रव्य यज्ञ तपो यज्ञ योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ तेतु कर्म विसूचका। द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ, स्वाध्याय यज्ञ, ज्ञान यज्ञ आदि गरेका कर्महरूले चाहिँ केवल के गर्दछ भन्दा स्वर्गको प्राप्त गराउँदछ। तर मुक्तिको लागि चाहिँ के गर्नु पर्यो? सत्कर्म सूचको नम ज्ञान यज्ञ स्मृतो श्रीमद् भागवता लाभ सतो सुका गीत सुखादि।
श्रीमद् भागवत ततो गीता
कति अचम्मको कुरो छ ल हेर्नुहोस्, कति सजिलै बताइदिनु भयो। हे तैरिका नारदजी, तपाईँ किन चिन्ता गरे त? तपाईँलाई थाहा भएकै कुरो हो, अरू केही पनि होइन। किनभने नारदजीलाई भागवत भनेको थाहा नभएको होइन, भागवतका नारदजीलाई त ब्रह्माजीले भागवत पहिल्यै सुनाइसक्नु भएको थियो होइन। त्यसैले अब सत्कर्म भनेको के हो? सत्कर्म भनेको भागवतको पारायण हो, भागवत कथा श्रवण हो। सतु गीत सुकादिभि, जुन चाहिँ सुखदेव स्वामीले चाहिँ भन्नुभएको थियो, सुखदेव आदिले चाहिँ अध्ययन गर्नुभएको थियो, त्यस्ता सुखदेव स्वामीले सुनाउनु भएका भागवत नै सत्कर्म हो। यति सजिलो उपाय छ, तपाईँ बेकारको टेन्सन लिएर चाहिँ हिँडिरहनु भएको छ। भक्ति ज्ञान विरागणम तद्घोषण बल महद भ्रजिष्यति द्वयो कष्टम सुखम भक्तिर भविष्यति। दुइटैको भक्ति ज्ञान र वैराग्यको चाहिँ कष्ट चाहिँ नाश हुन्छ र भक्तिलाई सुख प्राप्ति हुन्छ। यही गर्नुहोस्। प्रलयमा हि गमिष्यन्ति श्रीमद् भागवता ध्वने कलेर दोषाई मे सर्वे सिंह शब्दात वृका हिव। जसरी चाहिँ यो भागवत चाहिँ कसरी गर्जिरहेको छ भन्दा सिंह शब्दात वृका इव, वन जङ्गलमा चाहिँ यदि बाघ भनौँ सिंह चाहिँ दहाड्यो भने त्यो सिंह दहाड्ने भन्छ के, सिंहले चाहिँ करायो भनेदेखि चाहिँ अरू सम्पूर्ण जनावरहरू चाहिँ के गर्छन्, तित्तर बित्तर हुन्छ कि हुँदैन?
डराउँछन्। हजुर।
हो, सिंह नकराउन्जेल नदहाडुन्जेल चाहिँ अरू जनावर चाहिँ मै हुँ भनेर चाहिँ वनमा घुमिरहेको हुन्छन् भने एकचोटि सिंहको दहाडले चाहिँ ती सम्पूर्ण जनावरहरू चाहिँ के भन्छ, तित्तर बित्तर डराउँछन्। हो, भागवत शान्त छ, भागवत सुनाएर बसिरहेको छ भनेर अरू शास्त्रहरू गर्जिन सक्छन्, अरू शास्त्र हुन सक्छन्। त्यसैले भागवत सुनाउनुहोस्, ज्ञान र वैराग्य चाहिँ उठ्नेछन्, भक्तिको चाहिँ के हुनेछ, अत्यन्त सुख प्राप्ति हुनेछ, भक्तिलाई चाहिँ अत्यन्त।
अब 63 श्लोक।
अब 63 ज्ञान वैराग्य संयुक्ता भक्ति प्रेम समावह प्रीति गेहम प्रतिजनम तथा क्रीडाम करिष्यति। भक्ति चाहिँ एकदम नाच्ने चिन्ह। अब वैराग्य र ज्ञान चाहिँ के गर्दैछन्, उठ्नेछन्। त्यसैले चिन्ता नगर्नुहोस्, भागवत सुनाउनुहोस् भनेर चाहिँ अब जब कुमारहरूले भनिसके नारदजी भन्नुहुन्छ, अरे वेद वेदान्त घोषैश्च गीता पाठै प्रबोधितम भक्ति ज्ञान विरागाणम नोदतिष्ठत्रिकम यदा। श्रीमद् भागवतालाप, यहाँ महत्त्वपूर्ण यो छ है, श्रीमद् भागवतालाप तत्कथम बोधयमेष्यति तत्कथा सुत तु वेदार्थम श्लोके श्लोके पदे पदे छिन्नन्तु संशयम येनं भवन्तो मोघ दर्शना विलम्बो नात्र कर्तव्य शरणागत वत्सल। अब मैले वेद वेदान्त सुनाई, वेद सुनाई, वेदान्त गरेँ, गीता पाठ सुनाई, बारम्बार सुनाई, यिनीहरूले नउठेका ती ज्ञान र वैराग्य केवल त्यही कुराबाट निकालिएको। यो भागवत त के भन्छ, निगम कल्प फल, निगम भनेको वेद, वेद रूपी कल्पवृक्षको चाहिँ पाकेको फल भनेर भन्छ। अब स्वयं भागवतको चाहिँ जहाँबाट आएको त्यही वेद सुनाउँदा भएन, त्यो गीता सुनाउँदा भएन, वेदान्त सुनाउँदा भएन भने त्यसैबाट निकालिएको त्यो कथा सुनाएर त भागवतले चाहिँ के उठ्ला नि त यी ज्ञान र वैराग्य? सन्देह गर्नुहुन्छ यहाँ चाहिँ। मलाई चाहिँ चिन्ता पर्यो, ए उठ्ला नि त यिनीहरू, प्रभु मेरो चाहिँ हृदयमा यही सन्देह छ कि उठ्छन् कि उठ्दैन, पहिला यो सन्देह दूर गरिदिनुहोस् भनिसकेपछि फेरि कुमारा उचु कुमारहरू भन्नुहुन्छ, वेदो उपनिषदम सारा जाता भागवती कथा, वेद उपनिषद आदिको सारा शास्त्रहरूको चाहिँ जाता भागवती कथा भनेको यो चाहिँ सार तत्त्व हो। सारा जाता भागवती कथा सार तत्त्व हो, अर्थात् निचोरिएको तत्त्व हो। अर्थात् हामी सार संक्षेप कथा भन्छौँ नि, सार संक्षेप वेद उपनिषद आदि गरेका विभिन्न शास्त्रहरूका चाहिँ सार तत्त्व हो।
हजुर।
यो चाहिँ के छ, अत्युत्तमा तत्त्व भाति पृथक भूता फलाकृति, एकदम अत्यन्त उत्तम छ यो ज्ञानको लागि, यो पढ्नको लागि, यो फलको लागि अत्यन्त उत्तम छ।
जसरी अब यहाँ उदाहरण दिनुहुन्छ, यो उदाहरण पनि अत्यन्त महत्त्वपूर्ण छ। आम्रमूलम रसतिष्ठन, यदि आँपको रुखमा के अरे आँपको फल खाँदा चाहिँ यति मिठो रहेछ भनेर जिब्रो टक्क पर्ने मान्छेले आँप छोडेर चाहिँ रुखै चपाउन थाल्यो भने आँपको जुन फल मिल्छ त्यो रुखको टोक्दाखेरि आउला, त्यो फल पाइन्छ, त्यो स्वाद पाइन्छ?
आउँदैन, त्यो आउँदैन,
पाइँदैन। सम्झाउँदै हुनुहुन्छ नारदजीलाई यहाँ आम्रमूलम है। त्यस्तै अब यथा दुग्धे स्थिता सर्पी, यदि दुधमा चाहिँ घिउ छ भन्ने जानिन्छ, सबैलाई थाहा छ दुधमा घिउ छ, दुधमा घिउ छ भन्ने जानिन्छ भने घिउको काम दुधले गर्छ? घिउले रोटी सेक्नु पर्ने, दुध हालेर रोटी सेकाउनु त आजभन्दा सेकिन्छ कि सेकिँदैन?
त्यो गर्दैन, त्यसले काम गर्दैन।
दुधको काम दुधकै हुन्छ, घिउको काम घिउ नै हुन्छ। निकालिएको त खास त वस्तु त घिउबाटै हो, त्यो आँप फलेको पनि के हो?
के हुन्छ हो,
आम्रमूलम भनेको आँपको रुखबाटै हो। जुन फलमा स्वाद हुन्छ त्यो त आँपको रुखमा त स्वाद हुँदैन, जुन घिउको स्वाद हुन्छ त्यो दुधमा हुँदैन, दुधको आफ्नै स्वाद हुन्छ होइन।
हुँदैन। हजुर हो।
यहाँ हेर्नु कस्तो मिठो उदाहरण छ होइन। त्यस्तै इक्षुणामपि मध्यस्थम शर्करा, अब उखुको भित्र चाहिँ सक्खर निकालिन्छ अर्थात् चिनी निकालिन्छ, जे भनेर बुझे पनि उखुबाट सक्खर निकालिन्छ भनेर चिया पकाउने बेलामा अथवा सक्खरको प्रयोग गर्नुपर्ने ठाउँमा अथवा चिनीको प्रयोग गर्ने ठाउँमा उखुको डाक्लै ल्याएर हाल्ने त होला कि नहोला?
हजुर त्यो त मूर्खता भइहाल्यो।
हेर्नु हो, यहाँ कुरो त जटिल छ नि त, कुरो रमाइलो पनि छ हेर्नुहोस् है कुरो।
हजुर
अब यहाँ तिनवटा उदाहरण दिनुभयो। जस्तो आँपको फलमा हुने स्वाद आँपमा हुँदैन, अर्थात् फलको काम आँपको रुखले गर्दैन, त्यसै गरी घिउको काम दुधले गर्दैन, घिउमा हुने स्वाद दुधमा हुँदैन।
रुखमा हुँदैन। हजुर
हुन त वस्तु त दुधबाटै आएको हो, त्यो पनि आँप पनि फलैबाट त्यही रुखैबाट आएको हो, त्यहीबाट निस्केको हो,
तर यहाँ कुरा हुँदै सात तत्त्वको कुरा हुँदैछ होइन यसमा।
निस्केको कुरा हो होइन। अब अनि त्यस्तै गरी इक्षुणा भनेको उखुबाट चाहिँ सक्खर निस्किन्छ अर्थात् चिनी निस्किन्छ, जे भने पनि निस्किन्छ भने त्यो चिनी हालेर पकाइने चिया भनौँ अथवा सक्खर हालेर गरिने कर्म चाहिँ त्यो उखुको ढाक्लै हाले होला कि नहोला भनिसकेपछि नारदजी त झसङ्ग हुनुहुन्छ।
हजुर हो।
हो त्यस्तै हो यो भागवत पनि, यो पनि के हो, निगम कल्प तरोर गलितम फलम, निगम रूपी कल्पवृक्षबाट निस्किएको यो फल हो, सारतत्व हो। जसरी त्यो आँप हो, जसरी त्यो घिउ हो, जसरी त्यो सक्खर हो, त्यसै गरी यो भागवत हो। केबाट निस्किएको भन्दा जसरी त्यो आँप रुखबाट निस्क्यो, यो भागवत पनि ती वेद वेदान्त शास्त्रबाट निस्क्यो। जसरी त्यो दुधबाट सर्पी अर्थात् घिउ निस्क्यो, त्यसै गरी यो वेद वेदान्तबाट चाहिँ यो भागवत निस्क्यो। जसरी इक्षु भनेको उखुबाट चाहिँ सक्खर आदि निस्के, त्यसै गरी यो भागवत पनि शास्त्र सम्पूर्ण शास्त्रहरूको सार समेत निस्किएको। इदम भागवतम नाम पुराणम ब्रह्म संहितम भक्ति ज्ञान विरागणम स्थापनाय प्रकाशितम। भक्तिलाई ज्ञानलाई र वैराग्यलाई चाहिँ स्थापना गर्नको लागि निस्किएको यो भागवत वेदान्त वेद सुस्नाते गीताया अपिकर्तरी परितापवती वासो मुह्यन्त्या ज्ञान सागरे भनेको पहिलाको समयमा वेद वेदान्तद्वारा जुन फल प्राप्त हुन्थ्यो, गीताको समयले जुन फल प्राप्त हुन्थ्यो, त्यो चाहिँ अब भागवतले केवल भागवतको उसले चाहिँ हुन्छ, जसले चाहिँ पहिला चाहिँ चतुश्लोकी भागवतको रचना भएको कुरा चाहिँ यहाँ बताइएको छ है।
शास्त्रबाट हुने
चतुश्लोकी भागवतलाई चाहिँ यो रचनाको बारेमा बताइएको छ यहाँ। पूर्ण यो पुरै यो 18,000 श्लोकवाला भनौँ, यो द्वादश स्कन्धवाला भागवत होइन कि यो चतुश्लोकी तयापुरा पहिलाको कालमा चाहिँ के भयो भन्दा तयापुरा प्रोक्तम चतुश्लोक समन्वितम, पहिला चाहिँ 4 श्लोकले युक्त भएको थियो, त्यसैलाई चाहिँ पछि के गर्नुभयो भन्दा चिन्ता भयो अब 4 श्लोकको भागवत भनेपछि के चाहिँ भागवत त, त्यो 4 श्लोकको भागवतलाई चाहिँ पुरै सुनाउनुहोस् भनेर चाहिँ भनिसकेपछि तत्र ते विस्मय केन यता प्रश्न चितो करो भवन श्रीमद् भागवतम श्राव्यम शोक दुःख विनाशनम, शोक दुःख कष्ट नाश गरिदिनेवाला, भक्ति ज्ञान वैराग्य बढाउनेवाला त्यो श्रीमद् भागवतको चाहिँ पछि त्यो चतुश्लोकी भागवतबाट नै पूर्ण रचना पछि भनेको विस्तार गरिएको हो। व्यासजीबाट गरिएको कुरा त्यो कथा प्रसङ्ग पछाडि आउँछ, यहाँ यसो कोट्याइदिन मात्रै खोजिएको। नारदजी अब भन्नुहुन्छ, नारद उवाच यद्दर्शनं च विहिहन्त्य शुभानि सद्य श्रेयस्तनोति भवदुःखदवार्दितानां निशेषशेष मुखगीत कथैकपाना प्रेम प्रकाश कृतये शरणम।
गतोस्मि भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेक। अब नारदजी भन्नुहुन्छ यो हजुरको जुन दर्शन प्राप्त भएको छ त्यो चाहिँ के छ, भाग्योदय, बहु बहु जन्मको भाग्योदय भएको छ। सत्सङ्ग तब मात्र मिल्छ, सन्त पुरुषको ज्ञानीजनको सङ्ग तब मात्र मिल्छ। सम्झिनुहोस् कि मेरो बहु जन्मको भाग्योदय भयो, मेरो चाहिँ धेरै जन्मको भाग्योदय भएको छ। मैले चाहिँ हजुरको दर्शन पाउँदा नै मात्र पनि के भयो, भवदुःख हर, अर्थात् सम्पूर्ण पापहरू नाश हुन्छन्, सम्पूर्ण दुःख कष्टहरू नाश हुन्छन् भने हजुरको दर्शन आज मैले पाएको छु, हजुरको ज्ञान आज मैले पाएको छु, हजुरले मलाई आज प्रकाशित गरिदिनु भएको छ। ओहो म धन्य छु, मेरो भाग्योदय कति भएको। हामीले पनि यो सम्झिनु पर्यो कि आजैबाट अहिलेबाट के सम्झिनु पर्यो भने यदि कोही ज्ञानीजन, यदि कोही सन्तजन अथवा कोही विद्वानजनको चाहिँ यदि सङ्गत भयो, अर्थात् उहाँहरूको चाहिँ सङ्गत पाइयो, अर्थात् उहाँहरूको दर्शन पाइयो, अथवा उहाँहरूको चरण पाइयो भनेदेखि त्यो चरणको सेवा गर्नु, किनभने त्यो भाग्योदय होइन, बहुजन्म समर्जित, बहु जन्म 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 जन्मान्तरको चाहिँ भाग्योदय भएपछि मात्रै के हुन्छ, सत्सङ्गमा सत्सङ्ग गर्न पाइन्छ, भक्ति गर्न पाइन्छ, भागवत सुन्न पाइन्छ। अनि अज्ञान हेतुकृत मोह मदान्धकार, अज्ञानतालाई नाश हुन्छ जब ती सत्सङ्ग हुन्छ, जब ती सन्तहरूको सेवा हुन्छ, जब ती ज्ञानीजनहरूको सेवा हुन्छ, जब ती ज्ञानीजनहरूको अगाडि झुकिन्छ, अनि के हुन्छ, हाम्रो पुण्यको चाहिँ सञ्चित हुन थाल्छ। अर्थात् सत्सङ्गले चाहिँ हाम्रो मद अन्धकार रूपी घमण्ड रूपी अन्धकारलाई चाहिँ के गरिदिन्छ भन्दा नाश गरिदिन्छ र हाम्रो विवेकको वृद्धि गरिदिन्छ, बुद्धिलाई चाहिँ सत्कर्ममा लाग्दछ, हरिमा चिन्तन लाग्दछ भन्दै यी सम्पूर्ण भगवत परिचर्चाहरू पद्मपुराण अन्तर्गत उत्तरखण्डमा बताइएको श्रीमद् भागवत महात्म्यको कुमार नारद संवादको श्रीमद् भागवतको द्वितीय अध्यायलाई यथामति यथाबुद्धि जे जस्तो थियो परिचर्चा यो केवल गरिएको थियो।
नाश गरिदिन्छ, जीवको उत्पत्ति बढाइदिन्छ।
परिचर्चा, भगवत परिचर्चा भगवान कृष्णमा अर्पण गर्दै, पूज्य गुरुवरमा अर्पण गर्दै आजको भगवत परिचर्चालाई पनि यहीँ पूर्ण विराम गरौँ। ओम अस्तु परिपूर्णम, श्रीकृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।